नेपाली चलचित्र पुजार सार्कीलाई नेपाली दर्शकले मन पराउनु र माया गर्नुको कारण यस्तो रहेको छ। भोलि बिहिबारबाट देशभर प्रदर्शनमा आउन लागेको चलचित्र पुजार सार्कीको बुकिङ खुल्ला भइसकेको छ। देशभर मल्टिप्लेक्स हलमा झन्डै 180 भन्दा बढी सोहरू यति बेला मिलिसकेको छ भने यो फिल्मको घोषणा भएदेखि नै चर्चा निकै चुलिएको थियो। उसो त निर्देशक दिनेश राउतले निर्देशन गरेका र विकास सुवेदीले लेखेका यो फिल्मलाई भने बक्स अफिसमा सुखद कमाई हुने अपेक्षा निकै ठुलो गरिएको छ। यति बेला यसभन्दा अगाडि उनले काम गरेको I'm sorry हुँदै नोभेम्बर रेन, क्लासिक प्रसाद र प्रकाशसम्म आइपुग्दा निर्देशक दिनेश राउतको छाप यो क्षेत्रमा निकै छुट्टै रहेको छ। उनले बनाएको फिल्म हरेक फिल्म राम्रो हुन्छ भन्ने विश्वास आम दर्शकमा पनि रहेको छ। यही कारणले पनि फिल्म पुजार सार्कीलाई यति बेला धेरै फाइदा छ र दर्शकले मन पराउने आशा पनि निकै ठुलो रूपमा गरिएको छ। फिल्मले मल्टिप्लेक्स निकै राम्रो सो पाएको छ। अर्को फिल्म फर्की फर्कीसँगै रिलिज भए पनि दर्शकले यो दुवै फिल्मलाई विभेद भने गरेको छैन। फिल्मले दर्शकलाई बराबर सो दिएको पाइएको छ। फिल्ममा नेपाली दर्शकले सर्वाधिक रुचाएका तीनवटा स्टारहरू अर्थात् नायकहरूले काम गरेका छन्। आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहको त्रिकोणात्मक केमिस्ट्री मिलेको यो चलचित्रलाई विशेष हुने पक्का मानिएको छ। यी तिनैजना नायकहरूले एकसाथ काम गरेको भएको कारण पनि यो फिल्मको हाइट यति बेला उच्च बनिरहेको छ। दर्शकले उनीहरूलाई हलसम्म हेर्न उत्साहित समेत गराइरहेको छ। फिल्मको ट्रेलर र गीतको सङ्गीतले पाएको प्रतिक्रिया निकै सुखद रहेको छ। यसको असर यति बेला हेर्ने हो भने बक्स अफिसमा पनि कलेक्सनमा निकै राम्रो देखिएको छ। नेपालमा जातीय विभेदबारे अझै पनि कायम भएकै कारण पनि त्यसै घटनालाई आधारित बनाएर चलचित्र बनाएको बताउँछन्। फिल्मको कथावस्तुले दर्शकको मन जित्ने सक्ने निकै ठुलो आशा गरेको छ। यसअघि प्रकाश फिल्ममा लेखेका विकास सुवेदीले यसपटक दशैंको सूक्ष्म अध्ययन गरेर यसलाई फेरि यही विषय उठाएको बताएका छन्। पुजार सार्कीको व्यापार र प्रतिक्रिया नेपाली फिल्म क्षेत्रको लागि एउटा सन्देश बन्न सक्छ। मल्टिस्टार र कलाकारहरू दर्शकले कुन रूपमा हेर्न सक्छन् भन्ने त्यो भोलिको दिनमा थाहा हुनेछ। यो फिल्मको व्यापारबाट थाहा हुनेछ कि तर पुजार सार्कीले भने बक्स अफिसमा दर्शकको साथ निकै पाउने विश्वास गरिएको छ। नेपालमा यसभन्दा अगाडि सती प्रथालाई पनि नेपाली दर्शक र नेपालीहरूले नै फ्यालेका थिए। अब जातीय विभेद विरुद्ध पनि नेपालीहरू उठ्नुपर्छ भन्ने सन्देश यसले दिनेछ। त्यो सँगसँगै नेपालमा परिवर्तन युवाले कसरी ल्याउँछ भन्ने कुरालाई विशेष प्राथमिकता साथ राखेर चलचित्र पुजार सार्की बनाइएको बताएका छन्। निर्देशक दिनेश राउतले यति बेला आफूले जोखिम उठाएरै भए पनि तीनवटा स्टारलाई एकसाथ काम गराएका बताउँछन्। यसभन्दा अगाडि चलचित्र पुजार सार्की गर्नुभन्दा पहिले नेपालमा तीनवटा स्टारहरूले एकसाथ काम गर्दा स्टारहरू काम गर्न सक्दैन भन्ने हल्लालाई चिर्दै यति बेला निर्देशक दिनेश राउतले यो चलचित्रमा तीनवटा चक्लेटी अनुहारलाई गाउँले परिवेशमा ढालेर यति बेला अभिनय गराएका छन्। त्यो पनि गाउँले लवाज अर्थात् कास्कीकोटको लवाजमा चलचित्र निर्माण गरिएको बताएको छ। चलचित्रको कस्तो व्यापार गर्ला र चलचित्रले कस्तो असर पार्ला आगामी दिनमा प्रतिक्रिया सहितको फेरि भिडियो लिएर आउनेछौँ। नमस्कार।